Welcome to my YouTube channel साथीहरू। आज चाहिँ म यता गोकर्णतिर आएको छु। गोकर्णमा चाहिँ तपाईहरुलाई साकेला देखाउन लागि आएको छु है साथीहरू। अब तपाईहरुलाई सरर एक राउन्ड यहाँ साकेला के रहेछ कस्तो रहेछ हैन। अब मलाई त यो कल्चरको बारेमा त्यति थाहा छैन, अब तपाईहरुलाई थाहा होला, सरर देखाउँछु हेर्नु होला। यहाँ चाहिँ धरानी सेकुवा प्यालेस रहेछ है। आफूलाई फेरि धरानी आइटमहरू चल्दैन, च्वाचे आइटम भनौँ न धरानी भन्दा पनि। सरर यहाँ अघि चाहिँ डान्सहरू नि भइरहेको थियो है, अहिले छ कि छैन हेरौँ। यहाँ परतिर भइरहेको डान्स। ल डान्स हेराउनुको लागि हैन जाँदैछु म। भिडियोलाई फुल वाच गर्नु होला, कस्तो लाग्छ हैन कमेन्ट गर्नु होला। ल हेर्नुहोस् यहाँ, ल डेङ्गु डेङ्गु घर ज्वाइँ भन्ने नेपाली फिल्म दायाङ राईको फिल्ममा यस्तो बजाएको देखाएको थियो दायाङको कालोले।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई 2082 साल वैशाख 29 गते सोमबारको दिन पर्नुभएको वैशाखी पूर्णिमा बुद्ध जयन्ती सहितको हाम्रो आदिवासी किराँतहरूको महान चाड किराँत सम्वत 5085 को उँभौली कार्यक्रममा पाल्नुहुने सम्पूर्ण किराँत तथा गैर किराँत महानुभावहरूमा उँभौलीको शुभकामना व्यक्त गर्दै हामी आयोजक समितिको तर्फबाट यहाँहरूलाई केही सूचना र जानकारी गराउन चाहन्छौँ।
डान्सै भइकर छ हौ।
र अब हाम्रो कार्यक्रमको औपचारिक कार्यक्रमको समय निर्धारित समयभन्दा हामी ढिला भइसकेका छौँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न जाति भाषी किराँत समुदायका अध्यक्ष प्रतिनिधिहरू यस कार्यक्रम सञ्चालन गर्ने मञ्चमा नै हुनुहुनको लागि म हार्दिक अनुरोध गर्दै
साथीहरूलाई छोटो मिठो डान्स पनि देखाएँ। अब चाहिँ खानेकुराको आइटमहरूको बारेमा के के रहेछ कसो रहेछ देखाउँछु हैन। यहाँतिर आइटमहरू हुँदैछ, यहाँतिर आइटम सबै आइटमहरू।
यो कार्यक्रमलाई व्यवस्थित गर्न
ल है साथीहरू आइटम छ यहाँ।
बाट खटिनुभएका हाम्रो स्वयंसेवकज्यूहरू हुनुहुन्छ र यहाँ ग्रिन आर्मी भाइ बहिनीहरू पनि हाम्रो यो कार्यक्रमलाई व्यवस्थित बनाउनको
ए हाम्रो गाडी यहाँनिर छ टक्क पार्किङमा। के के हो के के हो होइन साथीहरू, मैले चाहिँ पत्ता लगाउन सकिनँ है। आइटम आइटम छ, लिबिल लिबिलको रहेछ होइन खानेकुराहरू पनि। धेर जस्तो चाहिँ यो बङ्गुरको चाहिँ नि साब्रोहरू चाहिँ धेर देखियो है। यहाँतिर पानीहरू हो कि ए यहाँतिर डान्स हान्दै हुनुहुन्छ है फेरि। यहाँको पनि छोटो मिठो डान्स हेऱ्यौँ। अब यहाँ सेकुवा आइटमहरू हेरौँ साथीहरू। ए मजाको सेकुवा आइटमहरू। ए ल सेकुवा बहिनीले बेच्दै हुनुहुन्छ। धेर जस्तो चाहिँ यो धराने बङ्गुरहरूको चाहिँ नि आइटमहरू सेकुवाहरू। यहाँ फेरि अर्को ढुङ्गामा छ ढुङ्गे आइटम फेरि। ल यो चाहिँ युनिक रहेछ है साथीहरू, टक्क ढुङ्गामा होइन सेकुवा बनाएर। अनि हाम्रो बोलेरो भ्लगको ब्रदरको चाहिँ यहाँनिर गाडी टक्क पार्किङमा छ। अब चाहिँ म चाहिँ यहाँबाट निस्किन्छु साथीहरू होइन। अनि यहाँबाट निस्किँदाखेरि बाटोको भिडियोहरू पनि देखाउने छु। अब धेर बेर नबसौँ होला यहाँ, किनकि साथीहरू अहिले भने म ठ्याक्क गाडीमा आइपुगेँ। गाडीबाट अब निस्किन लाग्यो, बाटोतिरको देखाउँछु होइन, हेर्दै जाउँ कस्तो देखिन्छ। के तालको मान्छेहरू हो यो, हेर्नु त यहाँ भिडियो भिड छ हौ साथीहरू, भिड। यहाँ माथि फेरि तार छ क्या, तार पाल तानेको तार रहेछ है। यस्तो छ हौ साथीहरू माहौल है, मान्छेले बाटो छोड्दैन, गर्मी त्यस्तै छ फेरि, मान्छे धेर भएर हो कि के हो, गर्मी गर्मी अहिले। यो फेरि तिरपाल तान्नुलाई पाल लगाएको हेरेर त यो पाल चाहिँ अलिकति पालले डिस्टर्ब गर्ने के अरे डोरीले। अलिकति उचालाउनु भए के भेट्छ, यो डोरीले डिस्टर्ब गरे क्या यहाँ पाल। आफै झरेर उचाल्नु पर्ने भयो। अनि पालको डोरीले डिस्टर्ब गरेर उचालेर आएको। अलि माथि हाइट बनाउनु नि, छोड्दैन नि मान्छेले। ए बहिनी अलि माथि ठाडो पार न,
यसको पछाडि
ल हेर गाह्रो छ हौ भाइ, गाह्रो छ हौ, गाह्रो छ साथीहरू, गाह्रो। किराँत राजाहरूले त अनि उनकै पो रमाइलो गर्दो रहेछ त, रमाइलो रहेछ हौ साथीहरू यता त। आज संजोगले किराँतको पनि अब साकेला नाच पनि हेरियो है, जुर्यो यहाँ थिए। गाडी आएदेखि अलि उतैबाट चाहिँ अलि साइड लगाइदिए पो हुन त, आफ्नो आफ्नै समस्या छ यहाँ है,
जम्मा 20 रुपियाँ पनि पैसा छैन
गाह्रो चाहिँ गाह्रो रहेछ यहाँ गाडी ल्याउनु। मलाई 2500 पचाउन साह्रै गाह्रो भयो आज चाहिँ। अप एन्ड डाउनको 2500 हो यो, भरे फिर्काएर लानुपर्छ फेरि। बाटो छोडाउन ए जानु पर्यो नि गन्तव्यमा ए, यसरी नबसाउन गाँठे आइसक्रिम खाँदै रोटैमा। अगाडि देखिन्छ ए पानीको बोतल पिउँदै गरेको ए, टाउकोमा के हो यस्तो सुन जस्तो देखिने। अनि अब गाडी आयो नि त उताबाट, पसिना काटेर बल्ल बल्ल गाडी यहाँसम्म ल्यायो। हेर बहिनी गाडी आयो, यहाँ पुग्छ होला। पछाडि मान्छे चाहिँ यसो हटाउनु लगाइदेऊ न बहिनी, बिहा गर्नु पछाडि पुग्छ बहिनी। यहाँ मान्छे चाहिँ पछाडिको हटाउनु लागे त हुन्थ्यो। ल साथीहरू, तपाईँहरूलाई साकेलाको बारे पनि थोरै जानकारी दिने प्रयास गरेँ है। अब साकेलाको बारेमा त मलाई पनि थाहा छैन है। अनि आज चाहिँ त्यहीँको साकेलाको लागि चाहिँ सामानहरू, खानेकुराहरू के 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 आफ्नो कल्चरको चाहिँ व्यापार हुँदो रहेछ कि त्यहाँ। कल्चरको भन्दा नि खानेकुराहरूको व्यापार हुँदो रहेछ।
कम्पिटिसन, अब कसले धेर बेच्ने भन्ने चाहिँ सुने हो, के हो कसो हो मलाई त्यो पनि थाहा छैन है। अनि त्यस्तै मैले चाहिँ खानेकुराहरू बेच्ने दाईहरूको सामान लिएर आएको थियो। अनि त्यही मौकामा छोटो मिठो भ्लग बनाउने प्रयास गरेको छु। साथीहरूले पक्कै पनि हेरेर साथ दिनुहुन्छ होला भन्ने आश गरेको थियो, साथ पनि दिनुभयो है। आजलाई साकेला को भ्लग चाहिँ यति मात्रै साथीहरू, फेरि अन्य भ्लगहरू लिएर आउनेछु भन्दै अहिलेलाई छुट्छौँ। Thanks for watching, see you, bye bye है त साथीहरू।